केपी ओलीजी कस्ता भयो भने आफ्नो कुरा पास नहुने भएपछि बैठकै छोडेर हिँड्दैन, बैठकमै नआउने, म मान्दिनँ भन्दिने, बहुमत मेरो विरोधमा गयो मलाई फालिदिन्छ कि भनेर सधैँभरि गीत गाएर बस्ने। अब यस्तो प्रवृत्तिको मान्छेसँग कसरी व्यवहार गर्ने बताउनुहोस्। केही उपाय छ? तपाईँहरूसँग कुनै उपाय छ भने हामीलाई बताइदिनुहोस्। मैले त भने पनि हाम्रो केपी ओलीजीलाई कसले मोटिभेट गर्न सक्दछ? कोही धामी छ कि, झाँक्री छ कि, कोही एकदम मोटिभेटर छन् कि, कुनै मनोवैज्ञानिक छन् कि, उनलाई उनको दिमागलाई परिवर्तन गर्न सक्ने कुनै हिम्मतवाला मान्छे छ कि? छ भने कोसिस गर्नुहोस्। हाम्रो वामदेव कर्ण अहिले पनि कोसिस गर्दै हुनुहुन्छ। मैले भन्दैछु, यो बालुवाटारको बालुवा पेलेर तेल निस्किनेवाला छैन। हामीले भन्यौँ पुरानो ठाउँमा आउनु भनेको के हो त? अहिले पनि भनिरहेका छौँ पुरानो ठाउँमा आउनु भनेको के हो त? 2075 साल जेठ 2 गते, जेठ 3 गते एकता भएको थियो, थाहा छ तपाईँहरूलाई। 2075 साल जेठ 3 गते एकता भएको थियो। दुईटै पार्टीलाई एक ठाउँमा ल्याएका थियौँ। दुईटै पार्टी सबै विघटन गरिएको थियो। 2 गतेमा जानु भनेको त्यो विघटन गरिएको पार्टीलाई फेरि बिउताउनु हो। त्यो बेलाको सङ्गठनात्मक संरचनालाई यथावत राख्नु, त्योमा जो जो नेतृत्वमा थिए उसलाई स्वीकार गर्नु, जो जो पदाधिकारी थिए उसलाई मान्नु, जो जो सदस्य थिए त्यसलाई स्वीकार गर्नु, यही होइन र? तर उहाँले स्वीकार गर्न चाहनु भएन। र अघि मैले भनिहालेँ, एकलौटी रूपमा मनपरी ढङ्गले आफूसँग सहमत नभएका व्यक्तिलाई फटाफट फाल्न थाल्नुभयो। अनि हामी गर्ने के, चुप लागेर बस्ने? चुप लागेर हामी बस्न सक्दैनौँ। हामी पनि एउटा शक्ति हौँ भन्ने कुरा हामीले थाहा पाउनु पर्दछ। किनभने 9 महाधिवेशनमा दुईटैको बिचको फरक मत कति अन्तर थियो थाहा छ? अध्यक्षमा जम्मा जम्मी 26-27 मतको अन्तरले म हारेको हुँ। फुर्ती केपी ओलीको के थियो भने माधव नेपालको पक्षमा 20%, मेरो पक्षमा 80%। स्थिति के भयो? 51% केपी ओलीको पक्षमा, 49% हाम्रो पक्षमा थियो त्यो महाधिवेशनमा। तल्लो तहमा भनेको त्योभन्दा बढी 60% हाम्रो पक्षमा, केपी ओलीको पक्षमा 40% तल सदस्यहरूको तहमा थियो। अहिले पनि देखिएको छ जिल्ला जिल्लामा झन्डै 77 जिल्लामध्ये 42 जिल्लामा हाम्रो वर्चस्व छ, केपी ओलीको छैन। त्यसो हुनाले केपी ओली यही पुरानो सङ्गठन लिएर जाने उहाँ आँटमा हुनुहुन्न।